हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। फेरि अर्को एउटा ब्रान्ड न्यू भ्लग्समा तपाईहरुलाई स्वागत गर्दछु। र आजको भ्लग्स चाहिँ मेरो दुधौली नगरपालिका नजिकैको पेट्रोल पम्पमा पेट्रोल हालेर हामी चाहिँ यहाँबाट अगाडि बढिसकेका छौँ। यहाँबाट जस्ट अगाडि लगभग केही मिनटको अगाडिबाट हामी चाहिँ दुधौली नगरपालिका वडा नम्बर 13 मा पर्ने यो अरुण ठाकुर बजारतर्फको बाटो, नयाँ बाटो यो कस्तो रहेछ भनेर यो बाटो जाउँ न आज एउटा भ्लग्स पनि बनाउने भनेर चाहिँ हामी यो बाटो जाने निर्णय गऱ्यौँ। र मेरो पछाडि बाबा हुनुहुन्छ, हामी बाबा र म हिजो हामी बाबा छोरा आएर यहाँ यता दुधौलीतिरै बस्यौँ। र आज हामी यहाँबाट अगाडि जाने क्रम छ। यहाँबाट चाहिँ हामी ठ्याक्कै जस्ट अब एक स्टेप अगाडिबाट हामी लखिमा भन्ने चोकबाट चाहिँ हामी दुधौली नगरपालिकाको वडा नम्बर 13 र 12 जोड्ने नै बाटोतर्फ जाँदैछौँ। हामी यो लखिमा चोकमा आइपुग्यौँ। हामी देखिरहनु चोकमा बोर्ड पनि राखिएको छ लखिमा भनेर। हामी चाहिँ लखिमाबाट हामी अगाडि बढिसक्यौँ दाहिनेपट्टि। र साथीहरू, हामी अगाडि बढ्ने क्रममा बाटो राम्रो रहेछ, पिच बाटो। पहिलोचोटि बाटो यो बाटोमा यात्रा गरिरहेको छु। र दाहिनेपट्टि जङ्गल र देब्रेपट्टि खेतहरू रहेछ, अगाडिपट्टि बस्ती छ। बाटो सुन्दर छ। यो बाटो वडा नम्बर 13 को लागि जोडिने बाटो र 13 सँगसँगै उता 12 पनि जिनाखु पनि यो बाटो हुँदै गइन्छ। जिनाखु अरुण ठाकुरसम्म चाहिँ हामी उता चकमके आमबाट जिनाखु हुँदै अनि अमृतसर हुँदै हामी पहिला पनि आइसकेका छौँ। र यो बाटो चाहिँ पहिलोचोटि हो। अरुण ठाकुरसम्म चाहिँ, अरुण ठाकुर बजारसम्म चाहिँ हामी आइसकेका छौँ पहिले नै। र त्यहाँसम्म चाहिँ अब आजभन्दा 2-3 वर्ष अगाडि आएको। देखिरहनु भएको छ साथीहरू, यहाँ हामी यो बस्तीको बिचैबिच गइरहेका छौँ। यो बस्तीको नाम चाहिँ खास थाहा भएन के नाम हो भन्ने कुरा। अनि हामी अगाडि जाँदैछौँ। यो बस्ती कटेर हामी चाहिँ अब लगभग सालको जङ्गलै जङ्गल हामी अगाडि बढिरहेको छ। अगाडि एउटा अटो पनि गएको छ। अटोलाई अब हामी त्यो उसले उता साइड जान लागेको अरे, त्यसलाई छोडेर हामी अगाडि बढ्दैछौँ। साथीहरू, भिडियो कस्तो छ? आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेछ। हामी चाहिँ एकदमै यो नयाँ बाटोको पुरा भिडियो बनाउनेछौँ। थोरै थोरै स्किप भए पनि, धेरै भिडियो लामो भए पनि, तर यसको बारेमा सम्पूर्ण जानकारीहरू सहितको यो बाटोको बारेमा हामी बनाउँदैछौँ भिडियो। कृपया च्यानललाई सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिनुहोला। मेरो जन्मभूमि भ्लग्सलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, दुःख मेहनतको साथ यो भिडियो बनाइरहेको छु, कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला। र अब हेर्दै गर्नुहोस् भिडियो, बाटोहरू के कस्तो लाग्छ। हामी अर्को पटक अर्को भिडियोमा फेरि अरुण ठाकुरदेखिको जिनाखु आमबटेसम्मको भिडियो लिएर आउनेछौँ। यसको भिडियो लगभग लगभग भोलि आउनेछ। र आज चाहिँ हाम्रो यहाँसम्मको भिडियो, अरुण ठाकुरसम्मको भिडियो पुरा हेरेर साथ दिनुहोला। ल गाइज, हामी अहिले रातमाटा भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ एउटा मन्दिर रहेछ यता दाहिनेपट्टि। यहाँ रातमाटा लेखिरहेको छ, बोर्ड देखिरहनु भएको छ। यहाँ पनि एउटा बस्ती रहेछ, राम्रो बस्ती। दायाँ बायाँ पिच रोडको दायाँ बायाँ बस्ती रहेछ। हामी चाहिँ पहिलोपटक आएकोले गर्दाखेरि अलि कन्फ्युज छौँ, यहाँको बाटोहरू कस्तो के के को नाम भन्ने, कुन ठाउँको नाम भनेर सबै कुरा चाहिँ अब त्यो चाहिँ पुरै चाहिँ जानकारी छैन साथीहरू मित्रहरू। अब त्यही पनि भिडियोमा अब यो बाटो हिँड्नु हुनेलाई त थाहा होला, अथवा यतैको बासिन्दाहरूलाई। हामी अलिकति टाढाको भएर यो बाटो पहिलोचोटि हिँडेको भएर यो बाटोको सम्पूर्ण बारेमा चाहिँ जानकारी छैन, तर पनि भएसम्म सकेसम्म जानकारी गराउने कोसिस गर्नेछु। साथीहरू, यो हामी बस्तीको बिचैबिच हामी गइरहेको छौँ। अब फेरि जङ्गल आएको छ। भिडियो पुरा हेर्नु होला साथीहरू, मन परे लाइक कमेन्ट सेयर गर्नु होला र अनि सब्सक्राइब गरी जन्मभूमि भ्लग्सलाई सब्सक्राइब गरी हाम्रो युट्युब फ्यामिलीमा जोडिनु होला। साथीहरू, हामी चाहिँ कामीटार आइपुग्यौँ। यहाँबाट चाहिँ दमार भन्ने ठाउँमा जानलाई 3 किलोमिटर रहेछ। हामी चाहिँ अहिले कामीटार भन्ने ठाउँमा आइपुग्यौँ गाइज। हेर्दै गर्नु, भिडियो पुरा हेरेर साथ दिनु होला। भाइ मित्रहरू, अब फेरि ओह्रालो आइयो। अब ओह्रालो उकालो सकेर तेर्सो छ। ओह्रालो अब तल खोला छ, खोलामा चाहिँ अफरोड बाटो देखिरहेको छ, कस्तो छ देख्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ अब हामी यो ओह्रालो गइसकेपछि खोला देखिरहनु भएको छ। यहाँ खोलामा चाहिँ अफरोड रहेछ। अफरोड बाटो एकदम गान्द्रा गुन्द्रा ढुङ्गाहरू पुरै रहेछ, त्यो हेरेर हेर्नु होला। अनि यहाँ चाहिँ अब अलिकति माथिसम्म चाहिँ अलि अप्ठ्यारो बाटो छ, यहाँबाट स्टार्ट भयो।
यत्रोमा यहाँबाट हिँड्छ ठुलो गाडी
है।
नत्र अरू
खोला मात्रै रहन्छ, खोलामा पुल रहन्छ, अनि त्यो भएर
अब ठुलो होला यो। अब माथिबाट बगेर पानी यति हो।
होइन होला, किन झर्नु हजुर।
साथीहरू हामी फेरि खोला तरेर अफरोड सकेर चाहिँ हामी पिच बाटोतर्फ आयौँ। अब यो बाटो अलिकति खोलाको किनारै किनारा, उतापट्टि खोलै खोला रहेछ, गाउँ पनि रहेछ यहाँ। यहाँबाट बाटोहरू पिच नै छ। यहाँ पनि अलिकति पछाडिको बाटो देखिरहनु भएको थियो साथीहरूले। अफरोड चाहिँ अलिक तगडै अफरोड छ, तर सोलिङ छ। सोलिङ भए पनि अब तगडै छ। बाइकहरू पुरै पुरै कदरङ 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 उफ्रिने, अलिकति सानो बाटो पनि। यो पिच बाटो त फेरि मस्त छ, पिच बाटोमा त फेरि रमाइलो छ। यसो हेर्दाखेरि पनि राम्रो बाटो छ। दायाँ बायाँ ड्रेनहरू काटेर खाल्टाखुल्टी पनि खासै छैन, एकदम सम्म एकदम राम्रो छ। अब अगाडि कस्तो छ हेर्दै जाउँ साथीहरू, भिडियो पुरा हेरेर साथ दिनुहोला।
एउटा मोबाइल त्यो कसो धुवामा खाउ त्यो धुवा चाहिँ।
खरे नै खरे खनेर बाटो अलिक।
न जन्म दर्ता छ न ऊ छ, निकै पो रहेछ यो त खाल्डाखुल्टी त, निकै पो रहेछ खाल्डाखुल्टी। अझै छ क्या हो फेरि
होला।
पिच त यति हो क्या। ठाकुर दरबारसँग त पिचै पिच छ भन्छ त, ठाकुर दरबारसँग पिचै पिच छ भन्छ, यस्तो पो रहेछ।
ठाकुरदारतिर तिमी बसेपछि यस्तो यस्तो के हो भनेर मात्रै
कता रे कता रे?
ठाकुरदारमा यता पश्चिमतिर जान्छ।
ए ठाकुर दरबारबाट
हामीलाई तिनीहरूको मान्छे के भन्छ, हामीलाई त लिन आए पनि कसैले बाटो खोलिदिँदैन, खानेपानी छैन, हामीले मुखा काटेर बसेको छ, उतापट्टि सबै घडेरी भात टेकेर बसेको छ भनेर ठाकुर कसैले हामीलाई हेर्दैन।
पिच भइसक्यो भने चाहिँ के को भन्नु?
पछाडि छोडौँ म तपाईँलाई भन्छु, बाटो अरुण ठाकुरतिर यो मात्रै छ, योभन्दा बिजोग
ए ठाकुर दरबार भन्दा त्यही हो,
तल ठाकुर
पिच त पिच रहेछ र अन्त यहाँ पनि।
यहाँ मिस्त्री फलामको मिस्त्रीले सबै मिलाउँछ।
ओ my God साथीहरू, पिच चाहिँ भेटियो बल्ल। अब उकालो डेन्जर उकालो सकेर, उकालो पनि त्यो माथि सोलिङ एकदमै धेरै उफार्ने गन्द्राङ गन्द्राङ सोलिङहरू कटेर हामी अहिले उकालो सकेर हामी तेर्सो फेरि पिचतर्फ अगाडि बढ्यौँ। साथीहरू बाटो त यस्तो ठिकै हो, अब अलि बिचमा चाहिँ अलि अप्ठ्यारो रहेछ ठाउँ ठाउँमा, नत्र त पिचमा त एकदम राम्रो बाटो हो। अब हेर्दै जानु होला, हामी चाहिँ अब निरन्तर भिडियो गरिरहेको छौँ साथीहरू।
बिचबिचमा कतै कतै स्किप भएको होला, नभएदेखि पुरै भिडियो दिने कोसिस गर्नेछौँ। तर अलिअलि बिचमा अब फास्ट फरवर्ड पनि गर्नेछौँ हामी, त्यसलाई मिलाएर बुझ्नु होला साथीहरू। भन्नमा सुन्नमा आए अनुसारले चाहिँ 12 किलोमिटर यो खनियाबाट चाहिँ अरुण ठाकुर 12 किलोमिटर छ भन्ने सुन्यो। अब यो कति के छ त्यो हामी हेर्दै पनि छौँ के कति किलोमिटर छ भन्ने कुरा। लगाइ चाहिँ हामी डुड भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ 6-7वटा घरहरू रहेछ, पसलहरू पनि रहेछ, तर अहिले बन्द रहेछ। यता दाहिनेपट्टि जाने बाटो कता हो त्यो बाटो पनि थाहा भएन। त अब हामी हल्का ओह्रालोतर्फ लाग्यौँ। यो डाँडा कटेर ओह्रालो अनि तेर्सो हामी निरन्तर यात्रामा छौँ साथीहरू। अब हामी ओह्रालोतर्फ लाग्यौँ। अब ओह्रालो बाटो कति छ र यहाँबाट कति छ यहाँ अरुण ठाकुरसम्म बाटो अब सम्पूर्ण यहाँहरूले देख्नुहुनेछ, बाटो लाइभ देख्नुहुनेछ। ओह्रालो बाटो सुरु भएको छ। अब भिडियो हेर्दै गर्नुहोला। जन्मभूमि भूमि भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर त अवश्य गर्नुहोला साथीहरू। यो बाटो कस्तो लागिरहेछ तपाईँहरू पनि दुधौलीबाट अरुण ठाकुरतिर जाँदै हुनुहुन्छ भने यो भिडियो हेरेर आउन सक्नुहुन्छ। भिडियो राम्रो बाटो छ, हल्का हल्का बाटोमा हुनेछ। यो भिडियो चाहिँ अलिकति नयाँ यो बाटो हिँड्नका लागि यो रुटमा हिँड्न पहिलोचोटि हिँड्दै हुनुहुन्छ भने यो भिडियो हेरेर आउनुभयो भने केही सहज हुनेछ भन्ने नै आशा पनि गर्दछु। यहाँ अगाडिपट्टि काम भइरहेको रहेछ, रोड मर्मत, बाटो मर्मत। हामी चाहिँ ओह्रालोतर्फ नै गइरहेछौँ। ओह्रालै ओह्रालो, यहाँबाट लगभग लगभग ओह्रालै छ जस्तो छ। अब भिडियो हेर्दै गर्नुहोला है त गाइज।
साथीहरू, फाइनली हामी आइपुग्न लाग्यौँ, अरुण ठाकुरमा आइपुग्न लाग्यौँ। अरुण ठाकुर बजार यहाँबाट लगभग 200 मिटर तल जति पछि हामी आइपुग्छौँ। हामी चाहिँ ओह्रालो यो पिच सकिएर अफरोडिङतर्फ जाँदैछौँ। यहाँ अब अरुण ठाकुरसम्म पिच भन्दा पनि हुन्छ, यहाँ त्यो 100-150 मिटर त तलपट्टि बाँकी छ। साथीहरू, दुःख मिहिनेतको साथ यो भिडियो बनाएको छु। एक सब्सक्राइब र एक लाइक अवश्य गरिदिनु होला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, त्यसको लागि सल्लाह सुझावको लागि कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि फेरि कस्तो खालको भिडियोहरू ल्याउँदाखेरि राम्रो हुन्छ, यहाँहरूले सल्लाह दिनु, सुझाव गरिदिनु होला। हामी चाहिँ अरू अझ भिडियोहरू ल्याउने कोसिस गरिरहनेछौँ। भिडियोहरू राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, अब यो केही साथीहरूको लागि, नयाँ साथीहरूको लागि थोरै भए पनि सहयोग पुगोस् यो रुटमा हिँड्नको लागि भनेर पनि यो भिडियो बनाएको। र म एउटा भ्लग्स बनाउने भएको नाताले पनि म हरेक ठाउँमा हिँड्दाखेरिको भ्लग्स बनाउने गर्छु र तपाईँहरू सामुन्ने ल्याउने गर्छु। हामीले तल देखिरहेको बजार चाहिँ अरुण ठाकुर बजार हो। यो चाहिँ दुधौली नगरपालिका वडा नम्बर 11 मा पर्ने रहेछ। यहाँ चाहिँ हामी देखिरहेको बजार, यहाँबाट दाहिनेपट्टि जाने पनि बाटो रहेछ रोड। यो बाटो चाहिँ अब कता जाने बाटो हो त्यति मलाई त्यति थाहा भएन, अब अर्कोचोटि भिडियोमा ल्याउने कोसिस गर्नेछु। साथीहरू, यहाँसम्म भिडियो हेरिदिएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र पुरा भिडियो तल बजारसम्मकै भिडियो हेरेर साथ दिनुहोला। र जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आराम साथ रहनुहोला। हाम्रो पनि यात्रा एकदमै, आजको यात्रा एकदमै सहज भयो। र साथीहरू पनि यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने अवश्य यो भिडियो हेरेर यो बाटो, यो रोडमा यात्रा गर्नुहोला। केही भन्ने पनि सहयोग मिल्नेछ साथीहरू। हामी चाहिँ अब यो अरुण ठाकुर बजारमा आइपुग्यौँ। यहाँ अलिकति जस्ट अगाडि आएपछि हामी एकछिन त्यहाँ बाइक गरेर क्यामेरा मिलाएर हामी चाहिँ अरुण ठाकुर बजारमा आइपुग्यौँ। यहाँ अगाडिपट्टि ठ्याक्कै देखिरहेको प्रहरी चौकी रहेछ यहाँ चाहिँ, अनि अगाडि 11 वडा नम्बर 13 को कार्यालय रहेछ। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्मको मात्र रहेको छ। हामी चाहिँ एकछिन बाइक रोकेर यहाँ यसो चिसोहरू खाएर यसो एकछिन आराम गरेर यहाँबाट अगाडि बढ्नेछौँ। यो चाहिँ अरुण ठाकुरको बजार हो। यहाँको बारेमा यहाँ हल्का देखायौँ साथीहरूलाई। ल साथीहरू, भिडियो पुरा हेरेर साथ दिनुभएको पनि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते सबैजनालाई, बाई बाई, टेक केयर।